रास्वपाका प्रदेश उपसभापति दिनेश हुमागाईले दिए राजीनामा। दृष्टिविहीन अपाङ्ग एकता केन्द्रद्वारा सरकारलाई 9 बुँदे माग पेश। राजा, दल र नयाँ पुस्ताबीच नयाँ समझदारी जरुरी छ, अध्यक्ष लिन्देन। ट्राफिक प्रहरीले हराएका 52वटा दुई पाङ्ग्रे सवारी फेला पारी धनीलाई बुझायो। सन् 2028 को आइसिसी टी20 विश्वकप खेल्ने 12 टोलीको लाग्यो टुङ्गो। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता राई। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका बागमती प्रदेश उपसभापति दिनेश हुमागाईले पार्टीको उपसभापति पद र साधारण सदस्यबाट राजीनामा दिनुभएको छ। हुमागाईले राजीनामा पत्रमा पार्टीभित्र संरचनागत विकृति, आन्तरिक लोकतन्त्रमा ह्रास, आर्थिक अपारदर्शिता र नेतृत्व स्तरमा नैतिक विचलन आएको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीभित्र उम्मेद्वार छनौट प्रक्रिया विधान र मापदण्ड विपरीत सञ्चालन भएको, वर्षौं समर्पित कार्यकर्तालाई पाखा लगाई अन्य दलका व्यक्तिलाई प्राथमिकता दिइएको र सदस्यता तथा आवेदन शुल्कको पारदर्शी लेखाजोखा प्रस्तुत नगरिएको आरोप लगाउनु भएको छ। नेपाल दृष्टिविहीन अपाङ्ग एकता केन्द्रले सरकार समक्ष शिक्षा, स्वास्थ्य, रोजगार, सार्वजनिक यातायात, धार्मिक स्थल पहुँच र सामाजिक सुरक्षा भत्ता लगायतका 9 बुँदे माग पेश गरेको छ। केन्द्रले सार्वजनिक यातायात तथा हवाई उडानमा 50% छुट, सिपमूलक तालिममा प्रमाणपत्र सुविधा र जीवन निर्वाह भत्तामा वृद्धि सुनिश्चित गर्न जोड दिएको छ। केन्द्रका अध्यक्ष प्रज्वल कुमारले मागहरू तत्काल सुनवाई नभए कानुनी बाटो र सडक आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिन्देनले वर्तमान राजनीतिक अवस्था र आगामी चुनाव प्रक्रियाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सुनसरीको चक्रघटीमा आयोजित चुनावी सभामा उहाँले 2084 को चुनाव जबरजस्ती 2082 मा गराइएको र यसले समस्या समाधान नगर्ने बताउनुभयो। लिन्देनले देशमा निषेधित महसुस नहुने वातावरण निर्माण गर्न राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीच नयाँ समझदारी आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल प्रथम, नेपाली प्रथमको भावना सहित नयाँ सहमति गर्न आह्वान गर्दै वर्तमान व्यवस्थामै चुनाव भए देश दुर्घटनातर्फ जान सक्ने चेतावनी दिनुभएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालय रामसाहे पथले बिहिबार हराएका 52वटा स्कुटर र मोटरसाइकल फेला पारी धनीलाई हस्तान्तरण गरेको छ। ट्राफिक एसएसपी नवराज अधिकारीका अनुसार यी सवारीहरू उपत्यकाका विभिन्न स्थानबाट विभिन्न मितिमा हराएका वा चोरी भएका थिए। चालु आर्थिक वर्षमा ट्राफिक प्रहरीले जम्मा 339 थान दुई पाङ्ग्रे सवारीलाई फेला पारी धनीलाई बुझाएको छ। तर चोरी सम्बन्धी 1531वटा निवेदन प्राप्त भए पनि अझै धेरै सवारी फेला पर्न बाँकी रहेको छ। सन् 2028 मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने आइसिसी टी20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो लागेको छ। अस्ट्रेलिया र न्युजिल्यान्ड आयोजकको रूपमा सहभागी हुनेछन् भने सुपर 8मा प्रवेश गरेका भारत, पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिजले पनि स्थान पक्का गरेका छन्। सुपर 8 बाहिर रहेका 3 उच्च वरियतका राष्ट्रले बाँकी स्थान भर्नेछन्। अफगानिस्तान र आयरल्यान्ड यसपटक समूह चरणमै बाहिरिएका थिए भने बङ्गलादेश विवादका कारण सहभागी हुन सकेन। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।